यति बेला इतिहासकै कठिन मोडमा उभिएको छ। यसका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अहिले आफ्नो देशको स्वाभिमान गुमाउने वा अमेरिकी साथ रोज्ने भन्ने बिलखबन्दमा परेका छन्। रुस युक्रेन युद्धविरामका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 28 बुँदे प्रस्ताव तयार पारेपछि युक्रेनी राष्ट्रपति बिलखबन्दमा परेका हुन्। उनले आफ्नो अमेरिकाले राखेका शर्तलाई इतिहासकै कठिन क्षणमध्ये एक भनेका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि भन्दै अमेरिकाले 28 बुँदे शान्ति फ्रेमवर्क बनाएपछि शुक्रबार राष्ट्रलाई सम्बोधन गर्दै जेलेन्स्कीले गम्भीर चिन्ता प्रकट गरेका हुन्। अमेरिकाले तयार पारेको उक्त शान्ति योजनामा युक्रेन पूर्वी दोनेत्स्क क्षेत्रबाट पछि हट्नुपर्ने, सैन्य बलमा कटौती र कहिल्यै पनि नेटोमा सामेल नहुने ग्यारेन्टी समावेश छन्। यो शान्ति योजना सञ्चार माध्यममा चुहावट भएको थियो। त्यसमा राखिएका शर्त युक्रेनले अस्वीकार गरेको हो। राष्ट्रलाई सम्बोधनका क्रममा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले यसले अमेरिकाले आफ्नो देशप्रति राखेको समर्थन नै गुमाउने चेतावनी दिएका छन्। जेलेन्स्कीले भनेका छन्, युक्रेनले धेरै कठिन बाटो छनौट गर्नुपर्ने हुन सक्छ। हामीले कि आफ्नो गरिमा गुमाउनु पर्ने हुन्छ कि त सबैभन्दा महत्त्वपूर्ण साझेदार अमेरिका। उनले थपे, यो हाम्रो इतिहासकै सबैभन्दा कठिन क्षणमध्ये एक हो। रुसले सन् 2022मा पूर्ण रूपमा आक्रमण गरे यता युक्रेनको 20% भूभाग कब्जा गरिएको छ। यससँगै रुस विरुद्धको लगभग 4 वर्ष लामो युद्धको बीचमा युक्रेन अहिले आफ्नो सबैभन्दा कठिन मोडमा पुगेको हो। अमेरिकी शान्ति प्रस्तावले युक्रेनमा ठूलो दबाव सिर्जना गरेको र जेलेन्स्कीले यसलाई देशको इतिहासका सबैभन्दा चुनौतीपूर्ण अवधिहरूमध्ये एकका रूपमा व्याख्या गरेको समाचार संस्था एपीले जनाएको छ। अमेरिकाले प्रस्ताव गरेको शान्ति योजनाले युक्रेनका लागि धेरै कठिन शर्तहरू ल्याएको बताइएको छ। सो योजनामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका पुराना धेरै मागहरू समावेश गरिएका छन्, जस अनुसार युक्रेनले केही क्षेत्रहरू रुसलाई सुम्पिनु पर्नेछ। योजनाले युक्रेनी सेनाको आकार घटाउनु पर्ने, युक्रेनको नेटो सदस्यताको बाटो पनि रोक्ने भनिएको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 28 बुँदामा रहेको उक्त योजनामाथि जेलेन्स्कीले बिहिबारसम्म प्रतिक्रिया दिन आग्रह गरेका छन्, तर समयसीमा बढाउन सकिने सम्भावना भने खुला राखिएको बताइएको छ। जेलेन्स्कीले अमेरिकालाई रिसाउन दिनु युक्रेनका लागि गम्भीर रणनीतिक जोखिम हुन सक्ने संकेत गरेको एपीले समाचारमा उल्लेख गरेको छ। उनले युक्रेनको सम्भवतः सबै कुरा प्राप्त गर्न नसक्ने र केही सम्झौताका लागि तयार हुनुपर्ने अवस्था रहेको स्वीकार गरेको बताइएको छ। तर उनको सरकारले शान्त रहँदै अमेरिका र अन्य साझेदारहरूसँग संवाद जारी राख्ने र युक्रेनको राष्ट्रिय हितलाई प्राथमिकता दिने बताए। सम्बोधनमा जेलेन्स्कीले युक्रेनीहरूलाई एक अर्का विरुद्ध संघर्ष रोक्न आह्वान गरेको बताइएको छ। यो भनाइमा देशमा भर्खरै खुलासा भएको ठूलो भ्रष्टाचार घोटालासँग जोडेर हेरिएको छ, जसले सरकारमाथिको आलोचना बढाएको छ। राष्ट्रपतिले आउने हप्ताहरूमा हुने शान्तिवार्ता अत्यन्त कठिन हुने र देशले एकजुट रहनुपर्ने धारणा राखेको विश्लेषण गरिएका छन्। अमेरिकी प्रस्तावले युरोपेली देशहरूलाई आश्रयमा पारेको बताइए पनि उनीहरूले सावधानीपूर्वक शब्द चयन गर्दै युक्रेनप्रतिको आफ्नो समर्थन दोहोर्याएका छन्। शुक्रबार जेलेन्स्कीले जर्मन चान्सलर फ्रेडरिक मर्ज, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँग टेलिफोन वार्ता गरेका थिए। उनीहरूले आफ्नो समर्थन अटल र पूर्ण रहने आश्वासन दिएको बताइएको छ। युरोपेली नेताहरूले अमेरिकी पहलको प्रशंसा गर्दै कुनै पनि सम्झौताका आधारहरू हालका युद्ध रेखा तथा युक्रेनको सम्प्रभुत्वको संरक्षणमा आधारित हुनुपर्ने धारणा राखेको बताइएको छ। युरोपेली देशहरूले युक्रेनले आफ्नो सैन्य क्षमता कायम राख्नुपर्ने स्पष्ट पारेको बताइएको छ, जसले आफ्नो सम्प्रभुताको रक्षा गर्न सकोस्। बेलायती प्रधानमन्त्री स्टार्मरले युक्रेनको भविष्यका निर्णयहरू स्वयं युक्रेनले गर्ने र उसले आफ्नै शर्तमा शान्ति खोज्ने मत व्यक्त गरेको उल्लेख गरिएको छ। युरोपेली संघको यो प्रतिक्रियाले अमेरिकालाई नचिडियाउने तर युक्रेनलाई कमजोर देखिन नदिने सन्तुलित धारणा देखाएको विश्लेषण गरिएको छ। घटनाक्रमले युक्रेनका कूटनीतिक चुनौतीहरू झनै गहिरो बनाएको छ। एकातिर रुसी दबाव र अर्कोतिर अमेरिकी शर्तहरूको बीचमा युक्रेनले यस्तो निर्णय लिनुपर्नेछ, जसले यसको अस्तित्वको लडाईलाई आगामी वर्षहरूमा प्रभाव पार्न सक्नेछ। जेलेन्स्कीले न्यायोचित समाधानका लागि प्रयास जारी राख्ने भनाइ राखेको भए तापनि उनले युक्रेनले आफ्नो गरिमा गुमाएर कुनै सम्झौता नगर्ने स्पष्ट संकेत दिएका छन्। आउने दिनहरूमा हुने वार्ताले युक्रेन मात्र नभएर सम्पूर्ण युरोपेली सुरक्षा संरचनाको भविष्य निर्धारण गर्न सक्ने बताइएको छ।